सरकार परिवर्तनसँगै शेयर बजार बुल मार्केटतर्फ गयो, यसको कारण चाहिँ के हो?
वर्षमानजी अर्थमन्त्री हुनुभयो, फेरि पुनः अर्कोपल्ट कार्यकालमा वर्षमानजी कहाँ चाहिँ हामीले चाहिँ चार पटक चाहिँ प्रयास गऱ्यौँ, तपाईँलाई नदिनु छ नलिनु छ, तपाईँ युवा वर्ग जस्तोलाई पनि सम्बोधन गर्न सक्ने भएकोले गर्दा, बुझेको नि भएकोले गर्दा केही राम्रो सुझाव दिनुहोस्, मार्केटलाई अगाडि बढाउनलाई चाहिँ यस्तो यस्तो किसिमले गरिदिनुहोस्। तर चार पटक हामीले प्रयास गर्दा उहाँले हामीलाई भेट गर्न दिनु भएन। विष्णु पौडेलजी अर्थमन्त्री भएर आउने चर्चा भयो। आउने चर्चाको चाहिँ नि शपथ खानुभन्दा 1 घन्टा 2 घन्टा अगाडिदेखि नै उहाँको चाहिँ नाममै काफी छ भने जस्तै विष्णु पौडेलजीको नाम सुन्ने बित्तिकै मार्केट अगाडि बढ्यो। उहाँले छोएपछि उहाँले बोलेको वचनै पछिको चाहिँ नि शेयर बजारलाई उछाल आइरहेछ। हरेक सेक्टरलाई कुनै पनि व्यावसायिकहरूले खुसी भइरहेछ।
एमालेको सरकार आउने बित्तिकै शेयर बजार उकालो लाग्नु भनेको चाहिँ एमालेका ट्रेडर्स धेरै रहेछन् भन्ने कुरा बुझिन्छ।
एमाले मार्केटप्रति, जनताप्रति, शेयर बजारप्रति, व्यावसायिकप्रति उहाँको चाहिँ नजिकको भावना छ भन्ने कुरा बुझिन्छ। शेयर बजार सक्सेस भयो भने न देश सक्सेस हुन्छ, अन्तर्राष्ट्रिय जगतको चाहिँ नि मूल्य मान्यतालाई आधार मानेर भन्ने किसिमको उहाँले त्यो सम्बोधन दिन खोज्दाखेरिमा हाम्रा केही जालाहरू छन्, राज्यकै विभिन्न दलका नेताहरू, दलका कर्मचारीहरू पनि छन्, तिनीहरूले चाहिँ नि अलिकता त्यो जालो बनाउनको लागिमा सङ्गठन बनाएर मार्केट हिजो र आजको मार्केटलाई चाहिँ अलिकता चाहिँ तलमाथि मोटर गर्नलाई चाहिँ तलमाथि गर्नलाई चाहिँ यिनीहरूले खेल खेले। खेल खेलेका कारणले गर्दा आज पनि अलिकता खस्क्यो, हिजो पनि खस्क्यो। कारण के त भन्दा ओलीजीको कार्यकालमा 3200 पुर्याएर के काट्ने भन्ने सम्मको कुरा चर्चा आइरहेको थियो। त्यो चर्चालाई अलिकति विफल बनाउनलाई प्रतिपक्षका चाहिँ नि केही जालोहरूले चाहिँ नि यसमा अलिकता भूमिका खेलेका कारणले गर्दा यो अवस्था।
प्रतिपक्षको भूमिका छ यसमा।
प्रतिपक्षका अलिकता जालोहरू छन् यसमा, अनि यसमा चाहिँ सङ्गठनहरू पनि छन् यसमा, अनि त्यसले गर्दा पनि यो अवस्था हुन गएको भन्ने कुरा मैले ठम्याएको छु। मेरो चाहिँ
धेरै लगानीकर्ताहरू चाहिँ होल्ड गर्ने कि बेच्ने भन्ने प्रश्नमा छन् कि?
ओलीजीको 63 लाख चाहिँ एक छापे भोट भयो, त्यसले गर्दा यो एक छापे भोट हुन दिनु हुँदैन भन्ने उद्देश्यले अलिकता विफल बनाउनलाई पनि खेल खेला।
ओलीलाई विफल बनाउनको लागि पनि खेलेछन्।
विफल बनाउँछु, अलिक भित्र चाहिँ सङ्ग्लो पानीमा धमिलो बनाउनु खोज्ने व्यक्तिहरूले अलिकता खेल गर्न थाले यो 2 दिनदेखिको चाहिँ त्यो भएको हो। ठुल्ठुला व्यक्तिहरूले चाहिँ तपाईँको यहाँ इन्भेस्ट गर्न बाँकी नै छ। यसमा मार्केट बढ्नु नै हो, मार्केट त हामीले देखिरहेको छौँ कि त माथि जाने नै हो। यो 3200 होइन, 3200बाट पनि ठ्याक्कै चाहिँ माथि डबलै हुनुपर्ने खालको मार्केट भइरहेको छ यो हाम्रो नजरमा पनि। प्रतिपक्षले चाहिँ यस्तो भूमिका खेलिरहेको छ कि अहिलेको सरकारलाई कसरी हुन्छ अलिकता धमिलो सङ्ग्लो पानीमा धमिलो बनाउँ भन्ने खेल चाहिँ नि यी सांसदभित्र पनि त्यस्तो प्रवृत्ति छ। हाम्रा शेयर बजारका खेलाडीहरूमा मात्रै होइन कि हाम्रो राज्यमा बसेका कार्यपालिकाका अङ्गहरूमा पनि त्यस्तो छ, राजनीतिक दलका विभिन्न चाहिँ प्रतिपक्षका दलहरूमा पनि यस्तो छ। कोही हाम्रा साना तल्लो वर्गका साथीहरू नडराउनुहोस्, मार्केट बढ्छ नि, 100% बढ्छ।
अहिले त धेरै नयाँ लगानीकर्ताहरू पनि थपिनु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हिजो र अब आजको अवस्था मार्केट क्राइसिस गर्न खोजिरहेछन्। यो चाहिँ कस्तो खालको छ भने एउटा जालो, अघि मैले अलिकति हल्का बाटोमा आउँदा हजुरलाई संज्ञा दिएको थिएँ कि यहाँ एउटा जालो छ, राज्यका विविध निकायबाट पनि जालो छ, यो चाहिँ सेवनभित्रका पनि जालो छन्, अर्थ मन्त्रालयपट्टि पनि जालो छन्। अब अर्थमन्त्री पनि आए, प्राइम मिनिस्टर पनि आए, प्राइम मिनिस्टरले रुचाएर यो शेयर बजारलाई उत्थान गर्नुपर्छ, शेयर बजार भनेको एउटा पारो हो। अघिल्लो सरकारले 18 महिनाको कार्यकालमा चाहिँ उठाउन नसकेको चाहिँ पैसाहरू 18 महिनामा 5 अरब रुपियाँ राजस्व उठाएको थियो भने मेरो कार्यकालमा विष्णु अर्थमन्त्रीको कार्यकालमा चाहिँ एक महिनामा चाहिँ 5 अरब उठाउन सफल भयो भने हामी त्योभन्दा माथि लान सक्छौँ भन्ने भावना हुँदाहुँदै पनि अब फेरि हालसालको अवस्थामा होइन
उहाँले त कति 3300 पुगे पछाडि के काट्छु पनि भन्नुभएको थियो होइन?
उहाँले बोल्नुभएको पनि थियो कि 3200 माथि पुग्ने बित्तिकै म के काटेर हजुरलाई खुसियाली दिन्छु, हजुरको अभिभावकको भूमिका खेल्छु र मार्केटमा सबै व्यावसायिकहरूलाई सान्त्वना दिन्छु र यो मार्केट माथि जाने हो, 6000 भन्दा तल मार्केट बस्न दिन्न भनेर सम्बोधन दिएको। अब उहाँले फेरि उहाँकै कार्यकालमा आएर यो चाहिँ हाम्रो एउटा चाहिँ 7 गतेको एउटा कार्यक्रममा चाहिँ उहाँले बोल्दै हुनुहुन्छ कि त तिनैजना बसेर अर्थमन्त्री लगायत अरू मन्त्री पनि बसेर होइन, हजुर प्राइम मिनिस्टरले पनि सम्बोधन दिने।
प्रधानमन्त्री पनि आउँदै हुनुहुन्छ। दर्शकवृन्द नमस्कार, PNP खबर.com यो श्रृङ्खलामा हामीसँग शेयर बजार लगानीकर्ता तथा विश्लेषक नानीबाबु खरेलजी हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
यहाँलाई पनि शुभकामना छ।
आराम हुनुहुन्छ?
आरामै छ।
अब त अलि राहत मिल्यो होला नि त।
केही मात्रामा राहत जस्तो छ तर भइसकेको छैन। सीमित सेक्टर मात्रै सेक्टर वाइज तरिकाले गइरहेछ। कहिले चाहिँ फाइनेन्स सेक्टर छ भने, कहिले हाइड्रो सेक्टरमा गएको छ भने ब्याङ्क हो यसको मेन भनेको, संस्थापक अध्यक्ष भनेको, संस्थापक अभिभावक भनेको। तर ब्याङ्क नबढिकन मार्केट एउटा लयमा सबै समग्रमा चाहिँ जान सक्दैन। अहिले चाहिँ छुटपुट मात्रामा चाहिँ नि कुनै कम्पनीलाई कसैले व्यक्तिगत एउटा चाहिँ जालोले बोकेर हिँडेको छ भनेदेखि, अब कुनै फाइनेन्सलाई लगेको छ भने, कुनै माइक्रोलाई लिएर गएको छ भने त्यस्तो एउटा जालो जालो ग्रुप वाइजले गरिरहेको छ। अब यो चाहिँ नि ब्याङ्कको चाहिँ नि लिडरसिप हुनुपर्छ। ब्याङ्क एक दिन बढेपछि ब्याङ्कले सबै समग्र सबलाई चाहिँ बोकेर हिँड्छ भन्ने मेरो चाहिँ धारणा छ।
यो कमर्सियल ब्याङ्क बढ्न नसक्नुको कारण चाहिँ के हो सर?
कमर्सियल ब्याङ्क बढ्न नसक्नुको कारण चाहिँ अलि हाई क्याप पनि छ, त्यसमा चाहिँ नि पब्लिकको चाहिँ नि सानो क्यापमा मात्रै आँखा भएले गर्दामा त्यसमा आँखा गइरहेछ सबैको। जस्तै सानो क्यापको फाइनेन्स गइरहेछ, सानो क्यापको हाइड्रोमा गइरहेछ, सानो क्यापको चाहिँ माइक्रो फाइनेन्समा गइरहेछ। त्यसले गर्दामा ब्याङ्कको सेक्टरपट्टि अलिकति आँखा लगाएको छैनन्। ब्याङ्कको सेक्टरमा लगानी थालिसकेपछि ब्याङ्कले चाहिँ समग्र सबैलाई एक नासले लिएर जान्छ। त्यसले गर्दा ब्याङ्क बढ्नुपर्छ भन्ने मेरो पनि धारणा हो।
अहिले त्यो लघुवित्तहरू होइन, फाइनेन्स र माइक्रो फाइनेन्सले नै बढी ट्रेन्ड लिइरहेछ होइन। अब यो फ्याट्टै अचानक शेयर बजारमा उछाल आउनुको कारण चाहिँ के हो सर? सरकार परिवर्तनसँगै जुन हिसाबले शेयर बजार एउटा बुल मार्केटतर्फ गयो होइन, यसको कारण चाहिँ के हो?
होइन, शेयर बजार बुलमा जाने अवस्था भन्नु खोजेको चाहिँ के छ भने विगतमा काङ्ग्रेसले पनि सरकार चलाउनु भयो, माओवादीको प्रचण्डजीले पनि 3टा कार्यकाल चलाउनु भयो। उहाँको अर्थमन्त्री जहाँ पालामा चाहिँ नि पहिलाको काङ्ग्रेसको चाहिँ अर्थमन्त्री पालामा पनि प्रकाश शर्माजीको पालामा हामी शेयर बजारका शेयरका प्रतिनिधिहरू प्रतिनिधित्व गर्दै हाम्रो जनमानसको चाहिँ नि एउटा सन्देश बोकेर उहाँ कहाँ गयौँ। अर्थमन्त्री हुनुभन्दा अगाडि पनि गयौँ, अर्थमन्त्री भइसकेपछि पनि 3 पटक गयौँ, उहाँलाई भेटी गऱ्यौँ कि मार्केट यसरी कसरी लयमा लाने हो, यो यो तरिकाले तपाईँले बोलिदिँदाखेरिमा यो लयमा जान्छ भन्दा हुन्छ म गर्छु, हुन्न त भन्ने कहिले पनि गर्नु भएन। एउटा पनि सन्देश उहाँबाट, सकारात्मक सन्देश उहाँबाट पनि पटक्कै भएन। उहाँको शब्द पनि कुनै पनि कसैले पनि नरुचाएको जस्तो शब्द पनि भयो, कहिले पनि राम्रो सम्बोधन गर्नु भएन। त्यसपछि वर्षमानजी अर्थमन्त्री हुनुभयो, फेरि पुनः अर्कोपल्ट कार्यकालमा वर्षमानजी कहाँ चाहिँ हामीले चाहिँ 4 पटक चाहिँ प्रयास गऱ्यौँ। तपाईँको कार्यकालमा वर्षमानजी तपाईँ अब यत्रो बिरामी भएर आउनुभयो, अब चाहिँ तपाईँ अर्थमन्त्री पनि बन्नुभयो, तपाईँलाई नदिनु छ नलिनु छ, तपाईँ युवावर्ग जस्तोलाई पनि सम्बोधन गर्न सक्ने भएकोले गर्दा, बुझेको पनि भएकोले गर्दा दुईवटा कार्यकाल भइसक्यो तपाईँको चाहिँ अर्थमन्त्री पनि भएको। त्यसले गर्दा केही सुझबुझ राखेर तपाईँप्रति हाम्रो आशा छ, तपाईँले केही राम्रो सन्देश दिनुहोस्, केही राम्रो सुझाव दिनुहोस्, मार्केटलाई अगाडि बढाउनलाई चाहिँ यस्तो यस्तो किसिमले गरिदिनुहोस्। सेवनमा पनि तपाईँको चाहिँ नि अध्यक्ष नभएको यसरी यति समय भइसक्यो, यहाँ चाहिँ पैसाको बार्गेनिङ भइसकेको छ, कमिसनको खेल भएको छ राजनीतिक दलबाट भनिरहेछन्, यो के भइरहेको, तपाईँ त पारदर्शी तरिकाले यसलाई चाहिँ नि सल्टाइदिनुहोस् भनेर हामीले कुराकानी गर्न चाह्यौँ। तर 4 पटक हामीले प्रयास गर्दा उहाँले हामीलाई भेट गर्न दिनु भएन। त्यसको परिणाम भयो कि लगत्तै फेरि केही समयपछि नै विष्णु पौडेलजी अर्थमन्त्री भएर आउने चर्चा भयो। आउने चर्चाको चाहिँ नि शपथ खानुभन्दा 1 घन्टा 2 घन्टा अगाडिदेखि नै उहाँको चाहिँ नाममै काफी छ भने जस्तै विष्णु पौडेलजीको नाम सुन्ने बित्तिकै मार्केट अगाडि बढ्यो। विष्णु पौडेलजीको न विजय भन्ने कुरा नामै छैन, होइन, उहाँको जय मात्रै छ। तमाम 63 लाख शेयर बजारमा भन्दा पनि अलि बढी जनसङ्ख्या भएको शेयर बजारले विष्णु पौडेललाई विष्णु भगवान्कै रूपमा संज्ञा दिएर उहाँलाई सम्बोधन के भनेर गरिरहेको छ भने उहाँले छोएपछि उहाँले बोलेको वचनै पछिको चाहिँ नि शेयर बजारलाई उछाल आइरहेछ, हरेक सेक्टरलाई कुनै पनि व्यावसायिकहरूले खुसी भइरहेछन् भन्ने हामीले चाहिँ त्यसमा लागिरहेछ।
यहाँले पनि अघि भन्नुभयो होइन, ठुला केही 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 ग्रुपहरूको मुठीमा चाहिँ फाइनेन्स, माइक्रो फाइनेन्सहरू परिरहेको हो कि जस्तो छ होइन, जस्तो लगानी, ठुला लगानीकर्ताहरू भनौँ न, अझ विशेष गरी भन्नुपर्दाखेरि अब यो शेयर बजार चाहिँ कस्तो भयो भने नि, ठुला लगानीकर्ताहरू चाहिँ ठुलो जाल लिएर बस्ने अनि साना लगानीकर्ताहरू चाहिँ साना साना बल्छी लिएर बस्ने के, अनि त्यो साना लगानीकर्ताहरूको चाहिँ त्यो बल्छीबाट चारो खाएर माछा भाग्ने के, साना लगानीकर्ताको माछामा कहिले पनि जाल नपर्ने भयो। अब यो साना अथवा नयाँ लगानीकर्ता, अहिले त धेरै नयाँ लगानीकर्ताहरू पनि थपिनु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, मैले उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु, आज र हिजोको अवस्थालाई हेरेर भने हिजो र अब आजको अवस्था मार्केट क्राइसिस गर्न खोजिरहेछन्। यो चाहिँ कस्तो खालको छ भने एउटा जालो, अघि मैले अलिकति हल्का बाटोमा आउँदा हजुरलाई संज्ञा दिएको थिएँ कि यहाँ एउटा जालो छ, राज्यका विविध निकायबाट पनि जालो छ, यो चाहिँ सेवनभित्रका पनि जालो छन्, अर्थ मन्त्रालयपट्टि पनि जालो छन्। अब अर्थमन्त्री पनि आए, प्राइम मिनिस्टर पनि आए, प्राइम मिनिस्टरले रुचाएर यो शेयर बजारलाई उत्थान गर्नुपर्छ, शेयर बजार भनेको एउटा पारो हो। अघिल्लो सरकारले 18 महिनाको कार्यकालमा चाहिँ उठाउन नसकेको चाहिँ पैसाहरू 18 महिनामा 5 अरब रुपियाँ राजस्व उठाएको थियो भने मेरो कार्यकालमा, विष्णु अर्थमन्त्रीको कार्यकालमा चाहिँ एक महिनामा चाहिँ 5 अरब उठाउन सफल भयो भने हामी त्योभन्दा माथि लान सक्छौँ भन्ने भावना हुँदाहुँदै पनि अब फेरि हालसालको अवस्थामा अर्थमन्त्रीको चाहिँ नि कार्यकालका चाहिँ अध्यक्ष चाहिँ अहिले चाहिँ नि पार्टी अध्यक्ष प्राइम मिनिस्टर केपी शर्मा ओलीजी, उहाँको चाहिँ आर्थिक सल्लाहकार चाहिँ नि युवराज खतिवडाजी आएर सम्बोधन दिने कुरा भइरहेछ हालसालै शेयर बजारको विषयमा, तमाम व्यवसायको विषयमा होइन।
उहाँले त कति 3300 पुगे पछाडि के काट्छु पनि भन्नुभएको थियो होइन?
होइन, उहाँले बोल्नुभएको पनि थियो कि 3200 माथि पुग्ने बित्तिकै म के काटेर हजुरलाई खुसियाली दिन्छु, हजुरको अभिभावकको भूमिका खेल्छु र मार्केटमा सबै व्यावसायिकहरूलाई सान्त्वना दिन्छु र यो मार्केट माथि जाने हो। मेरै कार्यकालमा मैले विगतमा प्राइम मिनिस्टर भएर आउने बित्तिकै योभन्दा पहिलाका प्राइम मिनिस्टरले कसैले नबोलेका कुराहरू मैले आउँदा आउँदै बोलेको के छु भने 6000 भन्दा तल मार्केट बस्न दिन्न भनेर सम्बोधन दिएको। अब उहाँले फेरि उहाँकै कार्यकालमा आएर यो चाहिँ हाम्रो एउटा चाहिँ 7 गतेको एउटा कार्यक्रममा चाहिँ उहाँले बोल्दै हुनुहुन्छ कि त तिनैजना बसेर अर्थमन्त्री लगायत अरू मन्त्री पनि बसेर होइन, हजुर प्राइम मिनिस्टरले पनि सम्बोधन दिने, अर्थमन्त्रीले पनि सम्बोधन दिने, अर्थमन्त्रीको सल्लाहकारले पनि सम्बोधन दिने, विभिन्न निकायका अरू मन्त्रीहरूले पनि सम्बोधन दिने भएको कारणले गर्दाखेरिमा हाम्रा शेयर बजारका विज्ञ साथीहरूले पनि दुई चारवटा शब्दहरू त्यहाँ सम्बोधन गर्ने भएको कारणले गर्दा मार्केट माथि जान खोजेको थियो।
ए प्रधानमन्त्री पनि आउँदै हुनुहुन्छ।
त्यो
एमालेको सरकार आउने बित्तिकै शेयर बजार उकालो लाग्नु भनेको चाहिँ एमालेका ट्रेडर्स धेरै रहेछन् भन्ने कुरा बुझिन्छ।
होइन, एमाले मार्केटप्रति, जनताप्रति, शेयर बजारप्रति, व्यावसायिकप्रति उहाँको चाहिँ नजिकको भावना छ भन्ने कुरा बुझिन्छ।
त्यसो हो भने सेवनको अध्यक्ष अहिलेसम्म चयन किन नगरे? अघिल्लो सरकार हुँदाखेरि सेवन अध्यक्ष चाहिँ आफू अनुकूल चयन गर्नको लागि प्रेसर दिने केपी ओलीले अहिलेसम्म सेवनको अध्यक्ष त चयन गर्नु भएको छैन।
त्यही थियो कारणै। अर्थमन्त्री तपाईँको पहिलाका चाहिँ नि अर्थमन्त्री उहाँले चाहिँ के भन्नुभएको थियो भने उहाँकै आफ्नो लबिङको मान्छे चाहिन्छ भन्ने कुरा भएको थियो। ओलीजीको पक्षको मान्छेले ओलीजीकै लबिङको मान्छे चाहिन्छ भन्नुभएको थियो। त्यहाँको पैसाको ठुलो चलखेल भइरहेको थियो। चलखेल भएपछि उहाँहरूले चाहिँ आफ्नै पक्षको मान्छेलाई अगाडि थपक्क राख्नुभयो। त्यसमा पनि गुमराहमा राख्नलाई फेरि नियुक्ति गर्ने भनेर दुई चारजनालाई ग्रुपमा राखेर कहिले कसैलाई आउन नदिने, कसैले कसैलाई बाहिर हाल्ने, त्यस्तो किसिमको प्रावधान बनाएर यो पैसाको चलखेल भएले गर्दा त्यो किसिमको कुरा भयो। अब पैसाको चलखेल नभइकन पारदर्शीले मर्ने बेलामा चाहिँ नि म किन यति पाप गरौँ त, जनताको हितमा काम गर्छु भन्ने भावना चाहिँ ओलीजीमा जाग्यो। जागेले गर्दा केही सम्बोधन पनि पटक्कै पछि पनि गरिदिनु पनि भयो र अर्थमन्त्रीले त प्रत्येकै दिन पछि बोलिरहनु पनि भएको छ। प्राइम मिनिस्टरले पनि अर्थमन्त्रीलाई राखेर, अर्थ सल्लाहकारलाई राखेर उहाँले चाहिँ फेरि सम्बोधन गर्न लाग्नु भएको छ कि त मेरो कार्यकालमा 6000 भनेको छु, त्योभन्दा पनि अनलिमिटेड माथि जान सक्छ, यो मार्केट मात्रै नभएर तमाम मार्केट माथि जान सक्छ। यो मार्केट सक्सेसफुल भन्नु भनेको नि साना साना उद्योगहरूलाई पनि साथ दिने हो, साना साना हाइड्रो पावरलाई पनि साथ दिने हो, हरेक व्यावसायिक उद्योगमा चाहिँ इन्भेस्ट गर्नलाई चाहिँ यो शेयर बजारले टेवा दिन सक्छ। त्यसले गर्दा शेयर बजार सक्सेस भयो भने न देश सक्सेस हुन्छ, अन्तर्राष्ट्रिय जगतको चाहिँ नि मूल्य मान्यतालाई आधार मानेर भन्ने किसिमको उहाँले त्यो सम्बोधन दिन खोज्दाखेरिमा हाम्रा केही जालाहरू छन्, राज्यकै विभिन्न दलका नेताहरू, दलका चाहिँ तपाईँका चाहिँ कर्मचारीहरू पनि छन्, तिनीहरूले चाहिँ अलिकता त्यो जालो बनाउनको लागिमा सङ्गठन बनाएर मार्केट हिजो र आजको मार्केटलाई चाहिँ अलिकता चाहिँ तलमाथि मोटर गर्नलाई चाहिँ तलमाथि गर्नलाई चाहिँ यिनीहरूले खेल खेलेका कारणले गर्दा आज पनि अलिकता खस्क्यो, हिजो पनि खस्क्यो। कारण के त भन्दा ओलीजीको कार्यकालमा 3200 पुर्याएर के काट्ने भन्ने सम्मको कुरा चर्चा आइरहेको थियो। त्यो चर्चालाई अलिकति विफल बनाउनलाई प्रतिपक्षका चाहिँ केही जालोहरूले चाहिँ यसमा अलिकता भूमिका खेलेका कारणले गर्दा यो अवस्था प्रतिपक्षका अलिकता जालोहरू छन् यसमा, अनि यसमा चाहिँ सङ्गठनहरू पनि छन् यसमा, अनि त्यसले गर्दा पनि यो अवस्था हुन गएको भन्ने कुरा मैले ठम्याएको छु मेरो चाहिँ।
ए प्रतिपक्षको भूमिका छ यसमा। अब तपाईँले भने जस्तो दिनदिनै बोलेको बोलै हुनुहुन्छ अर्थमन्त्रीज्यू र प्रधानमन्त्रीज्यू होइन शेयर बजारको बारेमा। अब उहाँहरूको बोलीले मात्रै कतिको काँध थापेला भन्ने प्रश्न छ क्या। धेरै लगानीकर्ताहरू चाहिँ होल्ड गर्ने कि बेच्ने भन्ने प्रश्नमा छन् कि
होइन, यहाँ त के पर्यो भन्नुहुन्छ भने अरू पक्ष विपक्षका साथीहरूलाई ओलीजीको 63 लाख चाहिँ एक छापे भोट भयो, त्यसले गर्दा यो एक छापे भोट हुन दिनु हुँदैन भन्ने उद्देश्यले अलिकता विफल बनाउनलाई पनि खेल विफल बनाउँछु भन्ने उद्देश्यले चाहिँ अहिले 63 लाख शेयर बजारका चाहिँ सेयरका चाहिँ डिम्याटवाला चाहिँ डिम्याट होल्डर साथीहरूको आवाज के छ भने ओली भनेको हाम्रो चाहिँ नि विष्णु भनेको हाम्रो विष्णु भगवान्को अवतार लिएर आएका अर्थमन्त्री भए, ओली भनेको हाम्रो देशको समग्र अभिभावक भए, शेयर बजारको पनि उहाँले चाहिँ नि मेरुदण्ड भयो।
ए ओलीलाई विफल बनाउनको लागि पनि खेलेका छन्।
त्यसले गर्दा ओलीको लयमा होइन कि त यो ओलीजीलाई चाहिँ हाम्रो एक छापे चाहिँ भोट जान सक्छ र हाम्रा बुवा आमा हजुरबा हजुरआमा इष्टमित्र सबै हामीले उहाँकै सपोर्टिङमा जानुपर्छ भन्ने भावना उतापट्टि व्यक्त भएले गर्दा मार्केट चाहिँ नि उहाँले एकदमै साथ र सपोर्ट दिएको कारणले गर्दा सबै खुसी छन्, बेखुसी कोही छैनन्, एकदम सन्तोषजनक छन् भन्ने भावना थियो। तर अलिकता विपक्षका अलिकता चाहिँ नि यस्तै चाहिँ नि अलिक भित्र चाहिँ सङ्लो पानीमा धमिलो बनाउनु खोज्ने व्यक्तिहरूले अलिकता खेल गर्न थाले यो दुई दिनदेखिको चाहिँ त्यो भएको हो। ठुल्ठुला व्यक्तिहरूले चाहिँ तपाईँको यहाँ इन्भेस्ट गर्न बाँकी नै छ, यसमा मार्केट बढ्नु नै हो। मार्केट त हामीले देखिरहेको छौँ कि त माथि जाने नै हो, यो 3200 होइन 3200बाट पनि ठ्याक्कै चाहिँ माथि डबलै हुनुपर्ने खालको मार्केट भइसकेको छ यो हाम्रो नजरमा पनि।
ए 3200 भन्दा पनि माथि जानुपर्ने
मैले चाहिँ त्यसरी हेर्न चाहन्छु। 3200को डबल हुनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ,
त्यो सम्भावना छ र भने अहिले लगानीकर्ताहरू आत्तिसकेको अवस्था छ।
सम्भावना छ। अहिले लगानी
यसो ग्रुपहरूतिर हेर्छु होइन, ब्लगहरूतिर हेर्छु, लगानीकर्ताहरू आत्तिरहेको जस्तो अवस्था छ।
होइन, यही अघिल्लो सरकारको पालामा हामीले चाहिँ नि यही ब्याङ्कबाट लोन लिएको पैसाहरू थियो। त्यो लोन लिँदा 7%मा ल्याएर लोनको पैसाहरू 18.60सम्म तिर्ने व्यक्तिहरू मै लगायत मेरा साथीहरू थिए भने आजको अहिलेको सरकार आउने बित्तिकैको दिनदेखिकै नि मार्केटलाई गभर्नर पनि मिल्नुभयो, अर्थमन्त्री मिल्नुभयो, अर्थ सल्लाहकार चाहिँ मिल्नुभयो, प्राइम मिनिस्टर मिल्नुभयो लगायत चाहिँ नि अहिले काङ्ग्रेस र एमाले मिलेर समग्रमा चाहिँ नि अर्थतन्त्रलाई हामीले यो बेलामा गरेनौँ भने कहिले पनि हाम्रो चाहिँ सपोर्टिङमा जनता हुँदैनन् भन्ने यो काङ्ग्रेसलाई र एमालेलाई भएपछि यो मार्केटलाई चाहिँ आफ्नो लयमा लगेको छ। यिनीहरूको सम्झौता टुटफुट पनि हुन सक्दैन भन्ने मलाई पनि त्यति पनि लाग्छ। किनभने यस्तो अवस्थासँग मिलिरहेको व्यक्ति, यसरी काम गर्न खोजिरहेको व्यक्तिलाई कसैले पनि फुटाउनुलाई उचित ठान्दैन जस्तो लाग्छ मलाई। र यो मार्केट चाहिँ तपाईँको 32बाट ठ्याक्कै चाहिँ डबल हुन सक्ने क्यापेसिटीको मार्केट हो। किनभने अब मार्केटमा प्रत्येक महिनै पछिको ब्याजदर घट्दैछ अनि प्रत्येक महिनै पछिको डिपोजिट पैसा अन्तर्राष्ट्रियबाट आएको पैसा मासिक 1 खरब जति अन्तर्राष्ट्रिय रेमिट्यान्स आइरहेछ। हाम्रा चाहिँ नि देशबाट गएको विदेशमा काम गर्न गएको साथीभाइहरूबाट यसरी आइरहेछ भनेदेखि त्यो पैसा पनि थुप्रिँदा थुप्रै पच्चिसौँ खरब रुपियाँ राष्ट्र ब्याङ्कमा थुप्रिएको छ। अस्ति भर्खरै पनि राष्ट्र ब्याङ्कले तपाईँहरूकोमा पैसा प्रशस्त भयो, पैसा हामीले कहाँ तान्न पर्यो 1 खरब जति भन्दाखेरिमा होइन तपाईँहरू 1 खरब नलैजानुहोस्, हामीले लगानी गर्ने वातावरणै पैसै प्रशस्तै भएर राख्ने ठाउँै भएन, 2 खरब लगिदिनुहोस् भनेर ब्याङ्कहरूले 2 खरब पठाइसके भने
होइन, ब्याङ्कहरूसँग पैसा बढी भयो भने राष्ट्र ब्याङ्कले तानेको तानै छ, तर ब्याङ्कहरूले लगानी गरेकै छैनन्। तपाईँले अब हुन त सेयर मार्केटमा लगानी त गरे होला होइन, सेयर धितो राखेर सेयर लगानी गर्नको लागि पनि ऋण दिएको भन्ने कुरा त सुनिएको छ, तर अन्य सेक्टरमा ब्याङ्कको लोन फ्लो छैन सर। तपाईँले थाहा पाउनु भएको छ कि छैन होइन? अहिले त अटो लोनमा पनि गिरावट आएको छ, हाउस लोनमा पनि गिरावट आएको छ, अन्य हरेक सेक्टरमा चाहिँ गिरावट आएको छ। किन
होइन, ब्याङ्कसँग तमाम व्यावसायिकहरू कुनै पनि सेक्टरका व्यवसायहरू एकदम तर्सित छन्। जङ्गलमा जाँदा एकचोटि बाघले झम्टेर चिथारेको शरीर त्यो ठाउँमा ठुटो रुख देखिए पनि बाघै जस्तो लाग्छ। एउटा चाहिँ ओढारमा देखेको केही चरो आवाज खस्राक्क गरे पनि नि बाघै निस्क्यो कि खाना आँट्यो कि भनेर डर लाग्छ भने यी चाहिँ ब्याङ्कहरू चाहिँ नि मिस्टर बियाजीभन्दा पनि चर्को भएर त्यो व्यवहार देखाले गर्दा ब्याङ्कसँग लोन खानलाई चाहिँ म सहुलियत दिन्छु, सुविधा दिन्छु, तपाईँलाई यो सहयोग तपाईँलाई म प्रदान गर्छु भनेर भन्दा भन्दै पनि ब्याङ्कसँग लोन खानै डराइरहेछन्। म जस्तो मान्छेलाई ब्याङ्कमा चाहिँ बिएमले
डराएको होइन? ब्याङ्कले लोनै दिँदैन। ब्याङ्कमा गयो भने अहिले लोनको कुरा चाहिँ नगरौँ, अरू कुरा गरौँ मात्रै भन्छ। म स्वयं गएको छु, जुनसुकै बिएमलाई फोन गरे पनि सर अहिले लोनको कुरा चाहिँ नगरौँ है भन्छन्।
अनि होइन, हात बाँधिएको थियो नि त त्योभन्दा पहिलाको सरकारको पालामा, त्यो त अब फुकाउन पनि समय लाग्दो रहेछ। उनीहरू त भर्खरै भर्खरै आइपुग्यो अहिलेको सरकारहरू, त्यसै गर्दा पहिलाको सरकारको पालामा हात बाँधिएको थियो। ब्याङ्कसँग पैसा कलेक्सन गर, कलेक्सन गरेर चाहिँ लगानी गर्ने वातावरण नगर भनेपछि त्यो पैसा थुपार्ने कहाँ त भन्दा राष्ट्र ब्याङ्कमा थुप्रिने मात्रै भयो। अघिल्लो सरकारको पालामा विकासको नाममा काहीँ पनि बाटो घाटो चौरी केही काहीँ केही पनि उपलब्धि भएन। अबको पालोमा, अहिलेको सरकारको पालोमा विकासको काम पनि हुन्छ, शेयर बजारको उन्नति प्रगति हुन्छ, हरेक सेक्टरमा चाहिँ नि विकासको पनि केही न केही मुहानहरू फुट्छ र ब्याङ्कहरूले पनि हिजो तर्सेका व्यक्तिहरूले अब फेरि लगानी गर्ने वातावरण बन्छ। अहिले ब्याङ्कहरूमा सेयरको फाइलहरू चाहिँ चङ्गिन थालेको छ, ठुला ठुला लगानीकर्ताहरूले पनि ब्याङ्कको लोन लिन थालेका छन्। अब त्यो लोन लिनको लागिमा ठुलो पैसाहरू आउँदैछ भन्ने किसिमको भएपछि यो चाहिँ तपाईँको 2000मा बेचेको व्यक्तिहरू छन्, 2200मा बेचेर बसेका व्यक्तिहरू छन्, अझै यो त 1800मा आउला होइन 1600मा आउला भन्ने व्यक्तिहरूले बेचेर बसेका व्यक्तिहरूले इन्भेस्ट गर्न पाइसकेका थिएनन्। अब अहिले गएर ब्रोकरहरूसँग यिनीहरूले साँठगाँठ बनाएर, ब्रोकर एसोसिएसनसँग साँठगाँठ बनाएर अनि त्यसपछि मार्केटलाई अलिकति घटाउनु पाए हुन्थ्यो कि भन्ने भाव चाहिँ यिनीहरूले गरिरहेका छन्। यिनीहरू त ठुलो जालोमा छन् क्या, अप्ठ्यारो अवस्थामा छन्। सानो निमुखा वर्गहरूलाई 10 कितालाई, 50 कितालाई, 100 कितालाई, 500 कितालाई चाहिँ नामठ बनाएर मै खाउँ भन्ने भावना छ क्या। त्यसले गर्दामा मार्केट हिजोको र आजको अलिकता करेक्सन हुनुमा कुरामा यो अलिकति यो छ। कोही हाम्रा साना तल्लो वर्गका साथीहरू नडराउनुहोस्, मार्केट बढ्छ नि, 100% बढ्छ। किनभने हाम्रो पक्षमा चाहिँ नि प्राइम मिनिस्टर हुनुहुन्छ, हाम्रो पक्षमा अर्थमन्त्री हुनुहुन्छ, हाम्रो पक्षमा प्राइम मिनिस्टरको सल्लाहकार हुनुहुन्छ, हाम्रो पक्षमा गभर्नर हुनुहुन्छ, हाम्रो पक्षमा काङ्ग्रेसका चाहिँ नि समग्र नेताहरू पनि हुनुहुन्छ भनेदेखि एमालेको र काङ्ग्रेसको समीकरण भएर अहिले सरकार चलेको बेलामा मार्केट अवश्य सफलतापूर्वक अगाडि बढ्छ भन्ने मैले सबै साथीहरूलाई सान्त्वना दिँदै यो चाहिँ सन्देश सुनाउन चाहन्छु।
अब यो त भयो सेयर मार्केटको कुरा होइन। अब समग्र अर्थतन्त्रको सूचकहरू चाहिँ कस्तो छ त सर? अब हामीले त्यति बेलादेखि नै कुरा गर्दाखेरि मार्केटमा क्राइसिस थियो होइन, तपाईँको अहिले पनि हामी देख्छौँ कतिपय ठाउँहरूमा होइन मानिसहरू आउट अफ बिजनेस भइरहेका छन्, भाडामा तपाईँ सटर भाडामा भन्ने कुराहरू, कोठा भाडामा होइन, तपाईँको फ्ल्याट भाडामा, अफिस भाडामा सबै देखिरहेछौँ होइन। मान्छेहरू यो इलेक्सन पछाडि त लर्को लागेर 30 लाख जति मान्छे त विदेश गइसके होइन। अब अहिलेको अर्थतन्त्रको सूचक चाहिँ कस्तो छ?
अहिलेको अर्थतन्त्रको सूचकमा राम्रो लयमा जाँदैछ। राम्रो लयमा जाँदा जाँदैको अवस्थामा अब शेयर बजारमा पनि आबद्ध भएका कुनै ठुला खेलाडीहरूले पनि कुनै कम्पनीलाई चाहिँ लिडिङ गरेर अगाडि बढिरहनु भएको छ भनेदेखि यो फलानु चाहिँ नि यो फाइनेन्स कम्पनी खेल्ने व्यक्ति यो छ, हाथवे कम्पनी खेल्ने व्यक्ति यो छ, माइक्रो फाइनेन्स कम्पनी खेल्ने व्यक्ति यो छ भनेर संसद जस्तो गरिमामय पदमा बसेर सांसदले नबुझेको शब्दलाई चाहिँ नि नबुझी नबुझिकन बुझपचाइ बुझपचाइकन अज्ञान रूपमा बसेर उहाँले चाहिँ नि यो हाम्रा 63 लाख शेयर बजारप्रति, हाम्रा चाहिँ सम्बन्धित सेयरका लिडरसिप गर्ने व्यक्तिहरूप्रति तिनीहरूका खेद व्यक्त गर्दै उहाँले नराम्रो शब्द प्रयोग गरेर उहाँले चाहिँ त्यस्तो छुडो शब्दमा चाहिँ उहाँले गरेका कारणले गर्दा मार्केटलाई अलिकति अप्ठ्यारो पार्न खोजेको छ। त्यसले गर्दा प्रतिपक्षले चाहिँ यस्तो भूमिका खेलिरहेको छ कि अहिलेको सरकारलाई कसरी हुन्छ अलिकति धमिलो सङ्ग्लो पानीमा धमिलो बनाउँ भन्ने खेल चाहिँ नि यी सांसदभित्र पनि त्यस्तो प्रवृत्ति छ। हाम्रा शेयर बजारका खेलाडीहरूमा मात्रै होइन कि हाम्रो राज्यमा बसेका कार्यपालिकाका अङ्गहरूमा पनि त्यस्तो छ, राजनीतिक दलका विभिन्न चाहिँ प्रतिपक्षका दलहरूमा पनि यस्तो छ। त्यसले गर्दामा यो मार्केट अगाडि बढ्ने मार्केटै हो, पछि फर्किने मार्केट होइन। त्यसले गर्दा मैले अहिलेको अर्थमन्त्रीलाई, अहिलेको प्राइम मिनिस्टरलाई, अहिलेको गभर्नरलाई धन्यवाद दिन चाहन्छु।
अब केही ठुला समूहहरू त नेपालमा सबै बेचबिखन गरेर विदेशिँदैछन्, लगानी बाहिर लाँदैछन् भन्ने कुरा पनि आयो नि, तपाईँले थाहा पाउनुभयो कि नै? खेतान समूहको कुरा आयो होइन, अधिकांश सेयरहरू बेचेर उनीहरू लगानी चाहिँ नेपालबाट बाहिर लैजाँदैछन् भन्ने कुरा सुनियो। अब यसले हामीलाई के असर पार्छ?
होइन, योभन्दा चाहिँ 2-4 महिना अगाडिको चर्चामा त्यो कुराहरू आएको थियो, बिचमा अलिअलि कुरा आइरहेको थियो। अब समग्रमा चाहिँ ओलीको सरकार भएपछि तमाम देशमा भएका व्यावसायिक वर्गलाई, अन्तर्राष्ट्रियबाट पनि आउन चाहने व्यावसायिक वर्गलाई, एनआरएनका इन्भेस्ट गर्न सक्ने व्यावसायिक वर्गलाई, मारवाडी समुदायका चाहिँ व्यावसायिकहरूले ठुला लोन खाएको व्यावसायिक वर्गलाई अलिकता चाहिँ नि प्राधिकरणको केसलाई लिएर अलिकता तर्सित भएका थिए। विविध कुराहरूलाई कुनै राजनीतिक दलमा चाहिँ विपक्षीका दलहरूले पनि अलिकता चाहिँ नि पार्टीमा लागेर अलिकता क्षुद्र शब्द बोलेर गर्दा अलिक तर्सित थिए। सबै दललाई समेटेर तपाईँहरूको व्यवसायलाई म सेक्योर गर्छु, तपाईँहरूको व्यवसायलाई म साथ दिन्छु, तपाईँहरूलाई हस्यमा हैसियत म गर्छु, तपाईँहरूको व्यवसायलाई फलोस् फुलोस् भन्ने भावना मैले आशीर्वाद पनि दिन चाहन्छु, प्रगति पनि होस् भन्न चाहन्छु, ब्याजदर पनि घटाउन चाहन्छु। कुनै ब्याङ्कले तपाईँलाई हस्तक्षेप गरिरहेको छ भने त्यो हस्तक्षेप तत्काल नगर। कुनै संस्थाले तपाईँको चाहिँ नि आजै तपाईँको पैसा मलाई भुक्तानी दिनुपर्छ भनेर भन्यो भने त्यसलाई पनि पार्ट्स बाई पार्ट्स ल्याऊ भन्ने भावना गर्दै तपाईँले यसलाई चाहिँ अति सक्षम तरिकाले आफ्नो व्यवसाय अगाडि बढाउनुहोस्, अझ बढीभन्दा बढी उत्पादनशील उद्योगहरू स्थापना गर्नुहोस्, साना उद्योग स्थापना गर्नुहोस् भनेर उहाँहरूले चाहिँ प्राइम मिनिस्टरले यस सङ्केत दिइसकेपछि अब भाग्न लागेका व्यावसायिकहरूलाई पनि उहाँले चाहिँ सान्त्वना दिएर अहिले सबै व्यवसायीहरू अहिलेको सरकारप्रति एकदम खुसी, असाध्यै नरम भएर काम गर्न खोज्दै हुनुहुन्छ।
एउटा कुरा नि, अब अस्ति नै हामीले कुरा पनि गऱ्यौँ होइन, हामीले आन्दोलन पनि देख्यौँ, यो लघुवित्तको हो, लघुवित्त पीडित भन्दै काठमाडौँ लर्को लागेर दुर्गा प्रसाईको साथमा आएको तपाईँले पनि देख्नुभयो, हामीले पनि देख्यौँ। त्यति बेला हामीले बहस पनि गऱ्यौँ होइन, धेरै उहाँहरूको कुराहरू पनि हामीले दर्शकहरूमा सुनायौँ। अब लघुवित्तबाट ऋण लिएर केही काम गरौँ भन्ने मान्छेहरूको चाहिँ उठीबास हुने, उनीहरू चाहिँ घरमा ताल चलाएर जङ्गलमा गएर बस्नुपर्ने पनि देखियो, कतिपयले आत्महत्या गरेको पनि देखियो नि होइन। तर लघुवित्तमा सेयर किन्नेहरू चाहिँ फेरि मालामाल भइरहेछन् क्या, कस्तो अचम्म हुँदो रहेछ है यो।
होइन, यहाँ त
चिज चाहिँ एउटै होइन, चिज चाहिँ एउटै, त्यहाँबाट लोन लिनेहरूको चाहिँ उठीबास, त्यसको सेयर किन्नेहरूको चाहिँ वनवास।
होइन, यहाँ चाहिँ एउटा कस्तो गजबको कहानी रहेछ भने ब्याङ्कर्सहरूको, लघुवित्तीय संस्थाका संस्थापकहरू, त्यसका चाहिँ नि प्रबन्धकहरूको कस्तो नराम्रो चाहिँ त्यहाँ स्वभाव देखियो भनेदेखि नि, अब त्यहाँ तपाईँको एउटा लघुवित्तीय एउटा गाउँमा 3टा 4 कम्पनीका लघुवित्तीय कम्पनीहरू स्थापना भएको छन्। त्यो छोरीको बिहा गर्न पऱ्यो भने नि त्यो लघुवित्तीयबाट बिना चाहिँ समूह बनाएर बिना धितोको लोन लिने, छोरोको वर्तमान गर्नु पऱ्यो भने पनि त्यहीँबाट अर्को संस्थाबाट लोन लिने, अर्को छोराको पास्नी गर्नु पऱ्यो भने त्यो अर्को संस्थामा गएर लोन लिने गर्दामा धितो नभइकन त्यसको कारणले गर्दामा भोलि खाना त खाएँ, मौजसँग खसी पनि काटेँ, भोज पनि गरेँ, मोज पनि गरेँ, सारा गरेँ, तिर्ने बेलामा तिर्न सक्ने अवस्था भएन, आय स्रोत कम हुँदै गयो, ब्याजदर बढ्दै गयो, त्यस कारणले गर्दामा सङ्कटग्रस्त भयो। त्यतिखेरको राज्यको पनि पोलिसी चाहिँ नि अलिकति डमाडोल अवस्था थियो। गभर्नरले पनि त्यति किसिमको चासो गरेको थिएन कि त यो लघुवित्तीय चाहिँ नि मेरो माताभित्र पर्दैन, फाइनेन्स मेरो माताभित्र पर्दैन भनेर छाडा छोडिदिनु भएको थियो। अब एकैचोटि खुम्च्याउँदा खोज्दाखेरिमा अनि आफ्नो चाहिँ बसमा ल्याउनु खोज्दाखेरिमा यो अवस्था देखिन गएको हो। नत्र पनि सबै यही माथिल्ला निकायका, मैले त भने नि यो फाइनेन्स पनि माइक्रो पनि।
यो छ नि, यो लघुवित्त र फाइनेन्स र माइक्रो फाइनेन्सलाई मेरो मातहत पर्दैन भनेर जसरी गभर्नरले छाडा छोड्नु भयो भन्नुभयो नि, वित्तीय कारोबार गरे पछाडि त त्यसलाई राष्ट्र ब्याङ्क मातहत राख्नुपर्ने होइन, राष्ट्र ब्याङ्कले अनुगमन गर्नुपर्ने होइन र?
हजुर, अर्थतन्त्र अन्तर्गत पर्ने देशका चाहिँ तमाम सेक्टरलाई चाहिँ नि अर्थसँग सम्बन्धित भएको सेक्टरलाई गभर्नरको माताहतमा हुन्छ यी शब्दहरू। गभर्नरले जानी जानी बुझबुझाइ बुझबुझाइ प्रतिपक्षमा बसे जस्तो पाराले उहाँले बोल्नुभएको ती शब्दहरू। तर अहिलेको सरकारमा उहाँकै लबिङमा चाहिँ सबै कुरा मिल्दोजुल्दो भएकोले गर्दा सबै सेक्टर आफ्नो लयमा आइरहेछ। त्यसलाई चाहिँ कुनै किसिमको नराम्रो चाहिँ देख्दिनँ मैले।
भनेपछि अघिल्लो सरकार हुँदाखेरि शेयर बजार जसरी सस्टेनै गर्न गाह्रो भयो होइन, माथि उठ्नै गाह्रो भयो, तपाईँहरू सबैजना पीडित पीडित भयो भनेर निकै आन्दोलनहरू पनि गर्नुभयो। कतै न कतै गभर्नरको हात चाहिँ रहेछ भन्ने कुरा प्रश्न देखियो नि त। अब यो सरकार आउने बित्तिकै यसरी बुम हुने भनेपछि सेयर मार्केट गभर्नर अर्थमन्त्री होइन त्यो सेटिङ नमिलेको कारणले भन्नुहुन्थ्यो नि तपाईँ, गभर्नर एउटा पार्टीको पर्नुभयो, अर्थमन्त्री एउटा पार्टीको पर्नुभयो, त्यस कारणले गर्दा पनि हामी मारमा पऱ्यौँ भन्नुभएको थियो तपाईँले।
हजुर,
लगभग लगभग सत्यता नजिकै हुँदो रहेछ है।
होइन, त्यो सत्यता त्यतिखेरको अवस्थामा सत्यता नै थियो त्यतिखेरको अवस्थामा। अहिले यो तिनवटा लयमा मिलाइले गर्दा हिजोको कुरा कोट्याएर मैले यहाँ ल्याएर चाहिँ अलिकता फेरि कोट्याउँदाखेरिमा अर्कै किसिमको रूप ल्याउँछ, सुकेको गु कोट्याउँदाखेरिमा गनाउँछ भने जस्तै पाराले मैले त्यो हिलामा चाहिँ ढुङ्गा हान्यो भने छिटा आउँछ, त्यसले गर्दा म हिलामा ढुङ्गा हान्न चाहदिनँ। त्यसले गर्दा अहिले समग्रमा चाहिँ नि गभर्नरदेखि लिएर गएर अर्थमन्त्रीदेखि प्राइम मिनिस्टरदेखि विपक्षमा विगतका काङ्ग्रेस पनि एमाले पनि समीकरण भएर सरकार बनाए बेलामा सबै राम्रो मात्रै नजरले मैले हेर्न चाहन्छु, राम्रो मात्रै नजरले देख्न चाहन्छु। सबै राजनीतिक दलले पनि यसरी नै काम गरिदिउन्, राम्रो होस्, जनताप्रति फर्केर हेरिदिउन् भन्ने भावना मैले राख्न चाहन्छु। र शेयर बजार चाहिँ जहिले पनि निमुखा वर्ग नै मर्ने हुन् भन्ने कुरा चाहिँ मैले आजको दिनमा पनि मैले प्रस्तुत गर्न चाहन्छु यहाँ।
अब श्रीलङ्कामा आन्दोलन हुँदाखेरि तपाईँ हामीले बहस गरेका थियौँ होइन, तपाईँहरूलाई पनि त्यस्तै गरी लखेट्नु नपरोस् भनेर तपाईँले चेतावनी दिनुभएको थियो।
हजुर,
अब हामीले श्रीलङ्का पछाडि अहिले बङ्गलादेशको आन्दोलन देख्यौँ, केही युवाहरू निरन्तर आन्दोलित छन् होइन, उहाँहरू कहिले माइतीघरमा, कहिले बालाजुमा, कहिले कलङ्कीमा उहाँहरूले को आन्दोलन जारी छ होइन। अब यो सरकारले राम्रै गरिरहेछ, अर्थतन्त्रका सूचकहरू पनि पोजिटिभ छन् भनेर तपाईँले भन्दै गर्दाखेरि त्यो आन्दोलनको केही औचित्य छ कि छैन त त्यसो भए?
यो आन्दोलनको चाहिँ तपाईँलाई मैले अघि पनि कुरा राखेँ, यो कुराहरू यो प्रतिपक्षको भूमिका खेल्दै त्यो आन्दोलनमा चाहिँ नि कुनै व्यक्तिले जस्तै पहिला राजाको पालामा चाहिँ भिजिलेन्टे भन्थे होइन, यो प्रतिपक्षका भिजिलेन्टे वर्गभित्र पर्दछ ती समुदायहरू। एउटा चाहिँ प्राधिकरणको कर्मचारीको पक्षमा लिएर गएर उहाँलाई हटाउन खोजेको पनि छैन, उहाँको कुरा कोट्याउन खोजिरहेको पनि छ, यसरी यसरी गर्नु हुँदैन। कुनै व्यवसायलाई उहाँले घाँटी निमाट्न खोज्ने बित्तिकै, कुनै व्यवसायलाई उद्योग बन्द गर्नलाई लाइन काटिदिने बित्तिकै त्यो चाहिँ पैसा आइहाल्यो होइन। त्यो उद्योग चलाउनलाई चाहिँ शर्तबाजी गर्नुहोस्, तपाईँ 3 महिनाभित्रमा दिने कि 30 दिनभित्रमा तिर्ने कि एक वर्षभित्र तिर्ने कि 1.5 वर्षभित्र तिर्ने कि पार्ट्स बाई पार्ट्स तिर्नु चाहिँ पर्छ। तपाईँहरूले तिर्ने गरी त्यो शर्त भनेर राज्यका बसेका तिनटै दलका सबै विपक्षी दलका पनि साथीहरूलाई पनि राखेर उहाँहरूले सरकारले बसेर वार्ता गरेर कुरा गरिसकेको कुरा छ। अहिले कुलमानलाई हटाउने भन्ने उद्देश्य पनि छैन, कुलमानलाई हटाउँदैछ यो सरकारले भन्ने एउटा भाव बनाउन लगाएर प्रतिपक्षको खेल लिएर प्रतिपक्षलाई चाहिँ उचाल्नको लागि विगतका चाहिँ सरकारकामा बसेका चाहिँ माओवादीका सरकारमा बसेका व्यक्तिले उचालेर चाहिँ नि अहिले कुलमानको हितमा हामी काम गर्छौँ भने त हितमा त राम्रो काममा त जहिले गरे पनि भयो नि। त्यसले गर्दा यो माइतीघरमा चाहिँ यो आन्दोलन गर्न पनि औचित्य नै छैन। यो प्रतिपक्षको चाहिँ यो खेल हो होइन, यो भिजिलेन्टे खेल हो भनेर मैले भन्न चाहन्छु। किन सक्सेसफुल हुन लागेको ठाउँमा चाहिँ सक्सेसफुल हुन दिनुपर्छ। फुल लागेको फुल लिइरहेको चाहिँ राम्रा थुङ्गाहरूलाई चाहिँ त्यसलाई मासेर म अर्को रूपको फुल बनाउँछु भन्ने भावना गर्नु हुँदैन भन्न चाहिँ म चाहन्छु कि सबै समग्रमा मिलिदिनुपर्छ भन्न म चाहिँ त्यो चाहन्छु।
भनेपछि नेपाल बङ्गलादेश जस्तो हुन सक्दैन ती युवाहरूको त्यो आन्दोलनले।
हुन सक्दैन, त्यो अवस्था छैन। नेपालमा बङ्गलादेश हुन खोजेको थियो विगतका सरकारको पालामा, अहिलेको सरकार आएपछि त्यस्तो विगतका ती कुराहरूलाई चाहिँ सम्झेर अहिलेका सरकारले त्यो हुनुभन्दा पहिले नै सक्षम गतिमा उहाँहरू लयमा हिँड्न थालिसक्नु भएकोले गर्दा उहाँहरूको त्यस्तो विगति त्यस्तो दुर्गति हुन सक्दैन, कदापि पनि हुन सक्दैन। भविष्यमा चाहिँ के होला भन्ने कुरा म भन्न सक्दिनँ। आजको अवस्थालाई हेर्दा चाहिँ अहिलेको सरकार यो जनताप्रति चाहिँ नि एकदमै भरोसाजनक छ भन्ने म भन्न चाहन्छु।
ल, अब ओलीबाले केक काट्ने बेलामा भेटौँला त सर। Thank you very much यहाँलाई।
हुन्छ, यहाँले पनि मलाई यहाँ बोलाइदिनु भयो। हाम्रा चाहिँ नि ओलीबाले बोल्दै गर्दै हुनुहुन्छ, अब चाहिँ भोलिको चाहिँ 7 गते, त्यसमा पनि राम्रो बोल्दै हुनुहुन्छ, अर्थमन्त्रीले पनि राम्रो बोल्दै हुनुहुन्छ, देशको लागि सम्बोधन दिँदै हुनुहुन्छ। शेयर बजारलाई चाहिँ पनि 6000बाट पनि माथि लाने उद्देश्यले उहाँले सम्बोधन गर्दै हुनुहुन्छ। तपाईँ हामी 10 किते 20 किते सबै हामी चाहिँ राम्रो उत्थान, हामीले चाहिँ उहाँलाई पनि आशीर्वाद दियौँ। हाम्रो लागि उहाँहरू ब्रह्मा विष्णु महेश्वरै बनिदिउन् र हामीहरू सबै तमाम साना वर्गहरूलाई पनि उहाँले हित हुने हिसाबले काम गरिदिउन् भन्ने मैले भावना राख्दै शेयर बजारको उन्नति प्रगति राज्यले देख्न चाहेको छ रहेछ, त्यो चाहिँ उन्नति प्रगति होस् भन्दै यहाँको मिडियालाई पनि उन्नति प्रगति नै होस्, यहाँको शुभ होस् भन्दै बिदा हुन चाहन्छु।
हस्, thank you.